कहिले सोच्नु भएको छ, हाम्रो जीवनमा आउने सुख दुःखको पछाडि आखिर के छ? आज हामी जीवन, मृत्यु अनि पुनर्जन्मको यो पुरै चक्रलाई एउटा बिल्कुलै फरक नजरले हेर्दैछौँ, जहाँ आध्यात्म र विज्ञानको तर्क एकै ठाउँमा भेटिन्छ र हरेक घटनाको पछाडि एउटा ठोस कारण लुकेको हुन्छ।
ल, यो विश्लेषणको सुरुवात एउटा एकदमै आधारभूत प्रश्नबाट गरौँ है त। के हामीले जीवनमा जे भोगिरहेका छौँ, त्यो सुख होस् वा दुःख, के त्यो साँच्चै एउटा संयोग मात्रै हो कि यसको पछाडि कुनै गहिरो रहस्य लुकेको छ?
हाम्रो यो यात्राको पहिलो खण्डले स्वर्ग र नरक बारेको हाम्रो पुरानो धारणालाई नै चुनौती दिन्छ। के साँच्चै मृत्युपछि पुग्ने कुनै ठाउँ हुन् वा वास्तविकता केही अर्कै छ?
हेर्नुहोस्, हामीले सोचेको जस्तो स्वर्ग र नर्क आकाश वा पातालमा भएको कुनै काल्पनिक ठाउँ होइन। वास्तवमा यी हाम्रै जीवनका अवस्थाहरू हुन्। आज हामीले जे जति सुख वा दुःख भोगिरहेका छौँ नि, त्यो हाम्रै विगतका कामहरूको सिधा नतिजा हो।
एकछिन कल्पना गरौँ त। एकातिर एउटा मान्छे छ जो शारीरिक रूपमा एकदम स्वस्थ छ, मनमा शान्ति छ, तर उसँग धेरै पैसा छैन। अर्कोतिर एउटा मान्छे छ जससँग अथाह सम्पत्ति छ, तर ऊ सधैँ रोगले ग्रस्त र चिन्तामा डुबिरहन्छ। अब भन्नुहोस्, यहाँ वास्तविक स्वर्ग कसले भोगिरहेको छ? कुरो एकदमै स्पष्ट छ, होइन र? स्वास्थ्य र मानसिक शान्ति नै साँचो स्वर्ग हो, जबकि रोग र अशान्ति नै वास्तविक नर्क हो, चाहे जतिसुकै धन किन नहोस्।
त्यसो भए मुख्य कुरा के हो भने हामीले खोज्ने स्वर्ग र डराउने नर्क अन्त कतै छैन। त्यो त हाम्रो आफ्नै जीवनशैली, हाम्रो स्वास्थ्य र हाम्रो मनको अवस्थामा लुकेको छ।
ठिक छ, यदि स्वर्ग नरक यही छन् भने यी अवस्थाहरूलाई चलाउने नियम चाहिँ के हो त? आउनुहोस्, अब हामी कर्मको त्यो अटल नियमलाई बुझौँ जसले यो सबै वास्तविकतालाई डोर्याइरहेको छ।
कर्म भनेको कुनै धार्मिक विश्वास मात्रै होइन। यो त ब्रह्माण्डको एउटा आधारभूत नियम हो, जस्तै गुरुत्वाकर्षणको नियम। यसअनुसार हामीले गर्ने हरेक सानो ठूलो कामको, चाहे त्यो राम्रो होस् वा नराम्रो, एउटा निश्चित परिणाम हुन्छ जुन हामीले भोग्नै पर्छ।
यसलाई यसरी बुझौँ न, जसरी कानून तोड्ने व्यक्तिले सजायबाट छुट पाउँदैन, ठिक त्यसरी नै कर्मको नियम अनुसार आत्माले आफ्नो कर्मको फल भोग्नबाट कहिले पनि उम्कन सक्दैन, चाहे यो जीवनमा होस् वा अर्को जीवनमा।
अब एउटा ठूलो प्रश्न उठ्छ, भौतिक शरीरको मृत्युपछि के हुन्छ? के हाम्रो यात्रा त्यहीँ सकिन्छ वा अझै अगाडि बढ्छ? आउनुहोस्, यो रहस्यमय यात्राबारे अलिकति गहिराईमा जाउँ।
मृत्युपछि हाम्रो अर्को गन्तव्य कुनै संयोगले तय हुने कुरा होइन, बरु हाम्रो जीवनभरका बानी बेहोरा, हाम्रो सोच र विचारले नै हाम्रो अर्को यात्रा कतातिर मोडिन्छ भन्ने कुराको निर्णय गर्छ।
हो, यी गहिरोसँग बसेका छापहरूलाई संस्कार भनिन्छ। यी संस्कारहरू एक किसिमको आध्यात्मिक चुम्बक जस्तै हुन्। यिनैले मृत्युपछि आत्मालाई ठ्याक्कै त्यस्तै वातावरण, परिवार र परिस्थिति भएको गर्भतिर तान्छन् जुन उसको आफ्नै प्रवृत्तिसँग मेल खान्छ।
यो पुरै प्रक्रियालाई हामी चारवटा सरल चरणमा बुझ्न सक्छौँ। पहिलो, भौतिक शरीरको मृत्यु हुन्छ। दोस्रो, आत्मामा रहेका संस्कारहरू सक्रिय हुन्छन् र आफू जस्तै प्रवृत्ति भएको ठाउँतिर आकर्षित हुन्छन्। तेस्रो, त्यही आकर्षणको आधारमा नयाँ गर्भको छनौट हुन्छ। र चौथो, नयाँ शरीरमा आत्माको प्रवेश अर्थात् पुनर्जन्म हुन्छ।
हाम्रो नयाँ शरीर आमाबाबुको डीएनएबाट मात्रै बन्दैन। यसमा आत्माको आफ्नै तीव्र इच्छा र जीवनभरका संस्कारहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यी दुवैको संयोगबाट नै नयाँ शरीरको निर्माण हुने हो।
अब यो चक्रलाई अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ है त। यो यात्रा केवल मान्छेको जीवनमा मात्र सीमित छैन, बरु विभिन्न जीवरूपहरूमा फैलिएको छ।
पूर्वीय दर्शनमा एउटा मान्यता छ कि यो संसारमा जीवनका लगभग 84 लाख रूपहरू छन्, जसलाई योनि भनिन्छ। अब यो कुनै शाब्दिक गणना नै हो भनेर नबुझौँ, बरु यो विशाल सङ्ख्याले के देखाउँछ भने जीवनको विविधता अपार छ र आत्माको विकास यात्रा कति लामो र जटिल छ।
यो योनिको अवधारणालाई हामी आधुनिक जीवविज्ञानको प्रजाति वा स्पिसिजसँग दाँज्न सक्छौँ। यो आत्माको विकासको यात्रा हो जुन साधारण जीवबाट सुरु भएर जटिल रूपहरूसम्म पुग्छ। यसलाई डार्विनको विकासवादको सिद्धान्तसँग पनि जोडेर हेर्न सकिन्छ।
जसको संस्कार एकदमै नकारात्मक वा पशु जस्तो हुन्छ, ती आत्माहरू तल्लो योनिमा, जस्तै जनावर वा कीटपतङ्गको जीवनमा जान सक्छन्।
तर सामान्यतया आत्माले आफ्नो विकासलाई निरन्तरता दिन र गल्तीहरू सुधार्न फेरि मानव जीवन नै प्राप्त गर्दछ। त्यसो भए यो जन्म र मृत्युको कहिले अन्त्य नहुने जस्तो देखिने चक्रको आखिर लक्ष्य के हो त? के यो यात्रा कहिल्यै सकिँदैन? हाम्रो अन्तिम गन्तव्य के हो?
मानव जीवनको उद्देश्य भनेको बारम्बार जन्मिरहनु र मरिरहनु मात्रै होइन। यसको वास्तविक लक्ष्य त यो सम्पूर्ण चक्रको पछाडिको विज्ञानलाई बुझ्नु हो र त्यसपछि यसबाट सधैँको लागि मुक्त हुनु हो।
हो, यो सर्वोच्च अवस्थालाई मोक्ष भनिन्छ। मोक्ष भनेको जन्म मृत्युको चक्रबाट पूर्ण रूपमा बाहिर निस्कनु हो। यो त्यो अवस्था हो जहाँ आत्माले आफ्नो वास्तविक स्वरूपलाई चिनेर परम शान्ति प्राप्त गर्दछ।
आज हामीले जीवन मृत्युको यो गहिरो चक्रलाई बुझ्ने कोसिस गर्यौं। अब प्रश्न यो उठ्छ कि यो ज्ञानले हाम्रो जीवनलाई हेर्ने दृष्टिकोणलाई कसरी बदल्न सक्छ र अब हाम्रो अर्को कदम के होला? एकपटक सोच्नुहोस् त,